Hello guys, welcome to my new video. यस समयमा फेरि पनि लामो समयको दौरानपछि फेरि पनि तपाईँको बिचमा नयाँ भिडियो लिएर आएको छु। आज मेरो यात्रा पर्वत जिल्लाको पाथिचौर बजारसम्मको रहनेछ। अनि तपाईँहरू म सँगसँगै रहेर अनि यो च्यानललाई माया गरिदिनु होला अनि लाइक कमेन्ट सेयर ठोक्नुहोला। अनि तपाईँ मेरो च्यानलमा नयाँ जोडिनु भएको छ भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। र आज म यो लुम्लेमा निकै चिसो चिसो हावा चलेको छ। एउटा गीत छ, मुटु छुने लुम्लेको हावाले मनै खायो लजालु मायाले भन्ने एउटा गीत छ। त्यस्तै नै एउटा त्यो गीत सँगसँगै यो लुम्लेको चिसो चिसो हावामा यहाँनिर म उपस्थित भएको छु। तपाईँहरू म सँगसँगै रहेर अन्तिम समय साथ दिनुहोला। Okay, let's begin. तपाईँहरू यो पर्वतको बाटो हिँड्दै हुनुहुन्छ भने यो लुम्ले कफी स्टेट अनि स्पेसलिटी कफी सेन्टर, यहाँ लुम्लेमा आएर कफी लिन सक्नुहुन्छ। यो हाइवेमा यो पर्वत जाने यो मूल हाइवे हो। अनि यहाँनिर चाहिँ हामी रोकिएर यो सहकारी चोक, यहाँनिर यो कफी बारिस्टा कफी छ। यहाँनिर चाहिँ हामी भर्खरै कफी खाएर अनि बसेका छौँ। अनि यो यता लुम्लेबाट देखिने यो रमाइलो दृश्य, यहाँ माथि लुम्लेको गाउँ छ। तपाईँहरू यो बाटो हिँड्नुभयो भने यहाँ कफी राम्रो पाइन्छ। म तपाईँहरूलाई यो कफी देखाउनेछु गाइज। म जाँदैछु, कफी प्रशोधन हुँदैछ यहाँ। यो चाहिँ ताजा कफी।
त्यो अझ नराम्रोवाला हो।
भिडियो खिच्छु ल एउटा।
राम्रोवाला यता छ। यसलाई भन्छ हामी ग्रेडिङ भन्छौँ।
हजुर।
यो राम्रो र नराम्रोलाई हामी छुट्याइराखौँ।
पानीमा राख्यो भने माथि आउँछ नि।
यो चाहिँ राम्रो होला।
हजुर, अझ योभन्दा नि यहाँ चाहिँ
अझ क्वालिटी हो सुकाएको।
ए।
एक नम्बर तल हो।
सर्टिङ भन्छौँ, अहिले काम गर्दैछौँ। बनाउनु त सबै एकै नम्बर हो।
यहाँ चाहिँ कफीको ग्रेडिङ भएर यो चाहिँ एक नम्बर कफी, अझ योभन्दा पनि। अनि यहाँ सुकाएको कफी चाहिँ एक नम्बरको। यहाँ चाहिँ यो आर्गनिक कफी लुम्लेमा।
भित्र छ एक नम्बरहरू।
यो चाहिँ काँचो कफी भर्खर बोटबाट ल्याएर ग्रेडिङ गर्दै गरेको अवस्थामा यहाँ कफीहरू तपाईँले देख्न सक्नुहुन्छ। उत्पादन हुन्छ नि यता?
यो यहीँ लोकल एरिया।
लोकल है?
हजुर।
कलेक्सन गर्नुहुन्छ होला?
हजुर, हामी कलेक्सन होइन, हामी फार्मिङ पनि गरिरहेछौँ, कलेक्सन पनि गर्छौँ।
सहकारी त होइन? पर्सनल है? यो राम्रो नि त।
यहीँबाट मार्केटिङ पनि भइरहेछ।
सानोमा चाहिँ हाम्रो सहकारीले लान्छ।
ए, हजुर, हजुर।
सप्लाई चाहिँ जहाँ पनि हुन्छ त्यहाँनिर।
यहाँनिर यो कफीको ग्रेडिङ छुट्याएको छ। अनि यो कफी प्रशोधन भएर तपाईँले देख्न सक्नुहुन्छ। यो कफीको एक नम्बर कफी यहाँ चाहिँ यसरी ग्रेडिङ भएको छ। यसरी प्रशोधन भएर यहाँनिर यो कफी अनि एकदम राम्रो खालको बनाइराखेको अवस्था। हेलो गाइज, हामी लुम्लेबाट पाथिचौरसम्मको यात्रामा हामी हिँडेका छौँ। निकै नै मौसमले च्यालेन्ज गरेको छ। चिसो चिसो मौसममा हामी कफी खाएर हिँडेका छौँ। यो लान्द्रुक भन्ने ठाउँ आयो। होइन, त्यो लान्द्रुक रहेछ त। ठाउँको नाम पनि। मुटु छुने लुम्लेको हावाले, हावाले, मनै छुने लजालु मायाले बस्यो दिलैमा, फुल जस्ती सर्केली बस्यो दिलैमा। मौसमले एकदम गाइज, आज पानी पर्न लागेको जस्तो, मौसमले एकदम निकै नै च्यालेन्ज गरेको अवस्था छ र पनि हाम्रो यात्रा जारी नै रहनेछ।
अहिले हामी गाउँ पुग्यौँ।
हेलो गाइस, हामी निकै नै रमाइलो ठाउँमा आएका छौँ। यो घान्द्रुक बजार, हामी अहिले घान्द्रुक आएका छौँ। हेर्नुहोस्, घान्द्रुक निकै नै रमाइलो रहेछ। चारैतिर डाँडा पाखा, निकै नै सुन्दर बस्ती, हरियाली डाँडा पाखा चारैतिर, तर मौसमले च्यालेन्ज गरेको अवस्था छ है।
पछि
ल हामी अब गाइस पर्वत जिल्लामा यहाँ प्रवेश गरेका छौँ। यहाँ निकाल्दैन रहेछ क्या कसैले
निकाल्छ होला नि, देख्नुभयो?
है।
निकाल्नु
ए
देख्नुभयो?
ल गाइस, त्यहाँ भिरमौरीले पुरा चाका लगाएको छ, कति धेरै हो कस्तो मगर लगाएर चाहिँ। अब हामी डुङ्गाको पुल तरेर हामी पाथिचौर बजार लाग्दैछौँ। यो मोदी खोला पुल, यो डुङ्गाको पुल क्रस गरेर अब हामी पाथिचौरतिर लाग्दैछौँ। पाथिचौर
आयो बजार आयो। यहाँ पनि ट्रेकिङ हुन्छ अरे। त्यतै छ क्या उसको चर्च।
ए यता हो र डुङ्गामा पर्वत होइन र उसको पर्वत त कुस्मातिर होइन
पर्वत त नि यो एक कुस्मा बजार अब सुरु भयो नि त।
बजार हो गाइस यो
के गर्नु
पाथी खोला पुल।
यहाँबाट
यता राइट राइट। गाइस, म पाथिचौर बजार आइसकेको छु। अब रात परेको छ गाइस, हिँड्दा हिँड्दै। ल तपाईँहरूलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले मेरो भिडियोलाई अन्तिम समय हेरी माया गर्नुहोला र यस्तै नयाँ नयाँ भिडियोहरूको साथमा फेरि पनि तपाईँको बिचमा उपस्थित हुने बाचा गर्दै आजको लागि म बिदा हुन चाहन्छु।
यो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला र सेयर गर्नुहोला। र फेरि पनि तपाईँको बिचमा म आउने नै छु। Okay, bye bye.